के छ मेरो एकदम ठिक छ भन्दै मैले मेरो भिडियोको सुरुवात मेरो रुमबाट गरिसकेको छु हैन। आज चाहिँ हामी चाहिँ अर्लुङ जाने प्लानिङ छ साथी र मेरो। हेरौँ के के हुन्छ बाटोमा। जे होस् हाम्रो गाउँको मिठो भ्यू देखाउँछु मैले तपाईँहरूलाई। किप वाचिङ साथीहरू है त, बाटोमा भेटौँ ल।
ओ यो माथि यो।
त्यहाँ माथिसम्म ल केटाहरू कति ठुलो छ हौ यो ढुङ्गा यार, मा कसम।
तर यो ढुङ्गो त मैले बढ्दै मानेको हो।
तिनी हेर यस्तो उस्तिने ठाउँ छ क्या यो पनि ठिकै छ। पहिला पहिला होइन मा केटाकेटी पालामा रमाइलो गर्थ्यौँ।
हामी पहिला यहाँ बसिन्थ्यो नि यहाँ।
मेरो त ढुङ्गा यस्तो मिठो छ कि उस्तिने ठाउँ पनि छ कि। हिजो त्यत्रो ठुलो पानी पऱ्यो, यहाँ ढुङ्गा छैन, एक थोपो पानी छैन कि। यहाँ त पानी उम्लिन्छ यहाँ थिममा त छैन कि। यस्तो राम्रो ठाउँ छ नि त यार, गुफा जस्तै छ कि यो त दामी।
तर ढुङ्गो बढ्दै मानेको पनि त्यस्तै मानेको।
कि त्यस्तै मानेको हो क्या हामी, कति वर्षपछि आइएछ हेर। हुन त अलिअलि पानीले पनि खोल्यो होला, खोल्न त ठाउँै छैन, पानी चाहिँ पर्दैन यहाँ। तर पनि हेर्नुहोस् ढुङ्गा हो क्या पुरै। अलि माथिको भ्यू देखाउँछु तपाईँहरूलाई। यो हाम्रो गाउँ माथिबाट चाहिँ दामी देखिन्छ हाम्रो गाउँ है। ल माथिको भ्यू हेर्नुहोला साथीहरू, आँधी धम्लो आएको छ। यो चाहिँ नि हाम्रो गाउँ माथिबाट। यहाँ अलि यो बुटाले छेक्ने रहेछ क्या, म तल गएर देखाउँछु। हो यहाँ तिमीबाट क्या उहाँ पारीबाट दामी देखिन्छ नि हाम्रो गाउँ।
ओ उहाँ पारी गर्दै
यो चाहिँ नि हाम्रो गाउँ, प्यारो गाउँ। ओहो हरियो भएर झन् कस्तो दामी देखिन्छ कि यार नेपाल त यार, नेपाल होइन नि हाम्रो गाउँ। यहाँ चाहिँ गुफा छ क्या, यस्तो दामी गुफा छ नि गाइजहरू। यहाँ छ अनि कहाँ अरे एउटा तल छ क्या
उयो र त्यो माथि, त्यो तल त्यो माथि छ।
अनि यो त भयो, अनि एउटा तलतिर छ नि त, यता तल कतापट्टि छ कि एउटा गुफा पनि तलपट्टि छ क्या हो कि, तलपट्टि हो कि भएको एउटा त यही भइहाल्यो होइन।
अँ
यही यहाँ गुफा छ कि, हामी जान्थ्यौँ सानो सानोमा, तर अलिक बाघको डर हुन्थ्यो कि तिनटै गुफामा होइन जानलाई क्या। ल इन्जोय गर्नुहोस् भ्यू। वा दामी देखिन्छ क्या यो हरियो भयो भने क्या ठाउँ पनि। हामी चाहिँ नि अर्लुङ हिँड्न लागेको। यस हामी चाहिँ नि हो यहाँ माथि चाहिँ नि पिकनिक खान्थ्यौँ क्या यहाँ माथि। देखाउँछु माथि गएर है। होइन यो हाम्रो पाला रहन्थ्यो यो केतुको के रहन्थ्यो यसरी साला। अहिले हेर त, ल हेर्नुहोस् त, पहिला कस्तो हुन्थ्यो, घाँसै हुन्थेन। अब घाँस काट्न छोडेपछि यस्तो हो क्या ठाउँ पनि।
यहाँ त समीको बुटो थियो मऱ्यो।
अँ अस्ति भर्सम्म पनि थियो हो, मऱ्यो त। यो खाल्टोमा हो यहाँथिमा हो क्या, टक्क मजा आउँथ्यो क्या। हेर्न यस्तो भएछ घाँस उम्रेर, हेर्नु त।
यहाँ तलको खाल्टो त्यति झाँक्री मात्रै भयो।
यो पनि दामी ठाउँ थियो, यो भयो। हामी पिकनिक खाएको नि त यहाँ पनि पार्टी गरेको जमाना। अब त्यस्तो भयो यार।
घाँस कसरी काटिएको छैन।
पहिला पहिला बुङ्गु लिएर आउँथ्यो नि त यहाँ त।
बङ्गु चराउनु
यो देख्यो नि यहाँ हेर्न गुफा, यहाँ हेर्न।
हामी जमाना
यी त्यति हामी सानो सानो हुँदा त्यो ठुलै हो नि त यो त बस्ने यस्तो हेर्न,
यहाँ त बस्ने नि पानी यो पानी थापेर खाने यो पानी
यस्तो मजाले पानी उस भयो क्या।
हो। त्यहाँ भाँडा राख्ने बत्तल भाँडा राख्ने, त्यहाँ थापेर पानी खान्थ्यो नि।
यहाँ बस्ने ठाउँ बुङ्गुरहरू लुक्थ्यो अरे के। यहाँ हो कि यो माथिल्लोमा हो र त्यो रातोमा?
माथि लाटो छैन,
यसमै हो त्यसो भए। कहानीहरू के के सुनियो।
यहाँ भाँडो राख्ने त्यहाँ पानी
पानीहरू न कसरी टप टप चुहिएको छ यार ढुङ्गाबाट।
कति मजाको
यही त हो नि नेचरको मजा भनेको गाइजहरू।
यहाँ गोविन्द घाँस हेर्नु कति
हजुर घाँस त कुरा नगर्न, अब हामी सानसानो हुँदा यस्तरी घाँस हुन्थेन क्या यहाँ,
कहाँ मुडुलाई हुन्थ्यो घाँस।
पुरै उहिले हुन्थ्यो के वनमा त्यो हुन्थ्यो त्यो सानो सानो के, त्यो पनि च्यातेर हो क्या। ल हाम्रो पालामा यस्तै रहन्थ्यो यो, हेर त हालत के तुकेको हेर उहाँ ए बग्गु के हो यस्तो। वा ब्युटी। अब देशमा केही हुन्छ कि भन्ने आशा छ के अरे होइन,
यो घाँसको केही प्रगति हुन्छ कि?
अब केही हुन्छ कि भन्ने आशा छ अब नेपालमा पनि। वा म त के गरौँ यार, केही कुरा भन्न लाग्छु, यस्तो ब्युटी भ्यू देख्छु अनि बिर्सिन्छु क्या, के गर्ने हेर्नु न। त्यहाँ जाने यो चाहिँ नि गरौँ सुरु है। वा यार के भन्ने यार, स्वर्ग हो क्या नेपाल त यार, कति भन्ने मैले यार। अब गाउँघरमा कोही भए पो होइन, मिलाएर राख्छन्। अब यस्तो भएछ यो बस्ने ठाउँ पनि। वा यो बाटो कति हिँडिन्थ्यो हो यो बाटो यार पहिला पहिला यार, त रुद्राक्ष खोज्न। आजभोलि त कोही जाँदैन होला है रुद्राक्ष खोज्न पनि। हामी त कुरा नगरौँ त फ्राइडे उस भए पनि गइहाल्ने। अब जाडो आउँदैछ नि त, जाडोमा त नि होइन जाने। ल धेरै पछि अर्लुङ हिँड्दैछौँ हामी। मलाई यहाँको यस्तो दामी मन पर्थ्यो क्या यो एरिया के, यस्तो दामी छ क्या। हेर त त खोल्सामा पानी कस्तो कराएको।
चौरमा घाँस काट्यो भने काट्यो, त्यो मेसिनले काटेको हुन्छ।
ठिक छ, बरु यो काट्नभन्दा बरु बाख्रा साख्रा ल्याएर भैँसी ल्याएर चराएर राम्रो हो कि बरु।
भैँसी त अब नपुगाएको।
तर हो त्यस्तो बानी बसाल्न पनि रहेछ क्या चराउने क्या। ल यो बाटो होइन पुरै बार बार्ने अरे क्या, सबै पुरै यहाँ यो पुरै बाटो बारेर त्यो बाख्राहरू चराउनुको लागि तलतिर नजाओस् भन्नको लागि क्या त्यसरी चराउने चाहिँ।
सबै बार्ने। यो बुटो पनि बुढियो त अब।
यस्तो भएछ बिचरा। हामी हुँदा त यहाँ यस्तो बसे,
खुब खेलिन्थ्यो यो बुटो यार। हाँगा पर पर गएछ।
हामी यहाँ बसिन्थ्यो, कस्तो दामी ठाउँ थियो नि यो त, शीतल हुन्थ्यो। यस्तो भएछ अब गाउँघरमा कोही नभएपछि यस्तै हो क्या, हराउँदै गयो नि त सबैको। अब पहिला पहिला तिमीहरू होइन उहाँ तलसम्म स्कुलसम्म जान्थ्यो नि त सफा गर्दै पुरै बाटोहरू।
हामी यस्तो लिएर हाँगा हाँगा गएर यो लगाएर पल्लागा पल्लागा त्यसमा जाने हो। मोटा आएको त सकिँदो रहेछ।
भयो नि त यत्रो ठुलो भइगयो अन्त बुढा। हामी हुँदा पो सानो थियो त, यत्रुको थियो, यत्रो थियो यार, यत्रो यत्रो थियो क्या,
त्यहाँ झुन्ने त्यहाँ तल जाने उहाँ पल्लो टोना पुग्यो।
त्यत्रो भएछ ठुलो। केटाहरू पहिला पहिला अर्लुङको उहाँ स्कुलबाट होइन यतै सफा गर्दै आउँथ्यो भने तिमीहरू त्यस्तो गर्थ्यो केटा। त्यति जाँगरको यत्रो बाटो क्या, लगभग 1 घन्टाको बाटो छ, यस्तो सफा गर्थ्यो केटाहरू त्यति जोसिला। हुन त घरहरू पनि थियो नि त होइन, 60-65 घर थियो कि होइन, 80 घर थियो, त्यत्रो घर थियो।
घर त थियो नि, 70-80 घर थियो।
अहिले त 25 घर पनि छैन होला क्या।
अहिले 25-30 घर छ सबै घर।
घरहरू छ, मान्छेहरू छ छैनन्।
मान्छे चाहिँ अहिले घर मान्छे छ नि।
त्यही त, के गर्ने, यस्तै हो क्या।
पहिले हामी कहाँबाट के खेल्थ्यौँ यता नि
त यो के त्यो उसै छैन क्या हामीले लेखेको त। यहाँ त हामी कस्तो गर्थ्यौँ भने पुरा यो भाँचेर होइन, तर भाँच्थ्यौँ यो तरिका भाँचेर यहाँ चाहिँ नि आफ्नो
त्यहाँ लेखिन्थ्यो नि गर्लफ्रेन्डको नाम
आफ्नो नाम या साथीहरूको नाम प्लस यस्तो गरेर के लेख्ने अब के गर्नु छैन। त्यो भएर हामी यस्तो गर्थ्यौँ क्या, यस्तो गरेर छोड्थ्यौँ।
लेख्न पऱ्यो।
पानको पात बनाउनु त होला नि, के गर्ने छैन।
यस्तो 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 ल्याउँथ्यौँ हामी पहिले।
यस्तो यस्तो गर्थ्यौँ, बिठाइ गर्थ्यौँ, पुरै नामै लेखिदिन्थ्यो कि केटाहरूको त हामीले त होइन, नाम लेखेर के हे तेरिकी त हामीले लेखेको त सबै गयो क्या, सुकेर गइसक्यो क्या। ए के के गरिन्थ्यो हौ केत्तुके यार, हत्तेरी हेर त छोडिन्थ्यो क्या हो। केटाहरू खेल्ने ठाउँ फेरि यो हो कि यता यता कता खेल्थ्यो कि यिनीहरू फेरि, हाम्रो त उता भयो क्या अरे, यिनीहरू यता खेल्ने रहेछ।
त्यो पाखिने
यहाँबाट खेलेर तलतिरै पुग्थ्यो अरे कि।
आयो एउटा मेन्टल
ल है त, ए हेर त को कोलाई याद छ हौ यो, हाँ भनौँ है, कमेन्ट गरौँ। अम्बो नि हेर त यो बाटो पनि बन्यो यार है, यति त कहाँसम्म बन्यो यसको फेरि यो तलसम्म बन्यो यार।
यसो त्यहाँ तल
ल हेर त, ए पहिरो गएछ त हौ यहाँ त, बाटो ब्लक पहिरो गएछ। यो सफा गरिहाल्नुपर्छ क्या, न त यत्तिकै बिग्रिन्छ यो।
यत्रो बाटो।
गइभएछ त पहिरो। ल ल यति भए पनि भएछ है भएछ, अब अझै हुन पर्यो। हेर्नुहोस् त केरा चाहिँ पाकेर यस्तै झर्ने रहेछ। ल है अब खानुपर्ने हुन्छ हामी यो केरा। यति हो छैन मासतिर।
छैन यति।
ए ल ठिक छ, यति भए पनि चल्छ हामीलाई, खानालाई भयो भयो कि होइन। ल त्यति खाइदिउँ न त, कस्तो हुन्छ केरा यार,
खाइहाल्ने खाइदिइहाल्ने बेला राख्नु
खाइदिउँ न त होइन।
त्यसो भयो
ओहो नि मा कसम के यार, के कुरा गर्ने हो यार, बुटा पाकेको छुट्टै हुन्छ क्या।
दामी मिठो हुन्छ क्या
आम्बो क्या टेस्ट छ यार, के भन्ने यार,
बिक्री।
क्या दामी हो यार।
केले काट्ने ल?
टु गुड यार।
काट्न पर्छ हैँसे लिएर।
हेर्नु न कसरी पाकेको क्या, रातै हुने गरी क्या। यो केरा पनि दामी मिठो हुन्छ नि यार, मा कसम के यार, अरू केरा खाए जस्तो हुन्न क्या। थैत फेरि
बिगार्ने
बोधी भान्ज्याङदेखि यो अर्लुङमा खाना आएको यही केरा हो कि, यसैको लागि हामी यहाँ आएको यत्रो बाटो। क्या स्वाद छ कि यार यसको यार, भन्नै सक्दिनँ। तर होइन बुटेमै पाकेको केरा मिठो हुन्छ कि, यस्तो टेस्टी हुन्छ नि यार, पुरै छोडौँ क्या।
धेरै राम्रो
टु गुड के। अब यो घरतिर लैन्छ, अब हामी पनि निक्लिनु पर्ने हुन्छ दुईवटा केरा खाएर। अब बाटोमा खाँदै जाने हो क्या। ए यहाँ चाहिँ नि धुपीको बुटा र यो फुल रहेछ क्या, यसको गेडा पनि रहेछ। यो चाहिँ नि लहर सानीहरू सर्छ भन्छन्, के हो कुरा। यति चाहिँ नि चराले खाइदिएछ, तर यसलाई वेस्ट गर्नुहुन्न कि, यस्तो मिठो केरालाई वेस्ट गरे हुन्छ। यताबाट खाने हो क्या, अनि यो भाग फालिदिने यस्तरी, बुझ्नुभयो। मिडल क्लास फ्यामिली चाहिँ यसरी खान्छ क्या, धनीमा फालिदिइसक्थ्यो, हामीले चाहिँ यसरी गुजारा चलाइन्छ। केरा लिन चाहिँ नि आएको हो अब लागि हामी यहाँबाट पनि। हेलो हेलो my bestie, तपाईँहरूको बाउन्थान। ल अलुङबाट यस्तो देखिन्छ बाउन्थान। ल हामी पनि अलुङबाट लागियो।
गाउँको गाउँ अब
अलुङको गाउँ के देखाउने अब, एकै ठाउँमा भएको होइन, सब छुट्टै तिथर पिथर छ क्या अलुङको गाउँ चाहिँ नि।
छुट्टा छुट्टै गाउँ।
त्यही भएर के देखाउने गाउँ पनि, एउटा दुइटा गई यहाँ छ उहाँ छ त्यस्तरी छ, के देखाउनु। अब हामी पनि लागियो घरतिर केरा लिएर गर्दै।
यो झोला केरा लिएर एक बोराको आधी बोरा भन्दा नि आधी।
तर मिठो छ यार, दामी टेस्टी छ यार, टेस्टको कुरै नगरौँ, छुट्टै टेस्ट छ कि। त्यो पकाएको केरा भन्दा त कैयौँ गुणा मिठो हो क्या, बुझ्नु न।
बुट्टा पाकेको त अर्कै हुन्छ कि केरा।
लोकल भनेको लोकल हुन्छ, तर अझै बुटै पाएको झन् दामी हुन्छ क्या। ल लागि हामी पनि। ए एउटा दुइटा घर देखिन्छ त्यही।
त्यही रहेछ यो बनाएको।
आफ्नो गाउँ फर्किआए।
यो बनाएको कसले भन्न?
कसले हो बस्ने
यो कसले ल भन्नु अनुसन्धान गर्छ को होला?
कसले बनायो होला त नि हाम्रो आफ्नो गाउँ फर्किआयौँ। गाइजहरू म टक्कै यो उस हेरेँ फुल होइन, पछि त यसो भित्र गएर यसरी हेरेको त के रहेछ भन्दाखेरि यहाँ हेर्नु न, यहाँ पेन्सिल छ क्या, पेन्सिल राखेको छ हेर्न, त्यो पेन्सिल छ क्या, अझै पेन्सिलहरू रहेछ कि तल पनि हेर्न, निकाल्ने मिल्ने रहेछ कि।
लुकाएको
लुकाएको केटाकेटीहरू, ए भगवान् के गरेको यस्तो लुकाएको रहेछ कि, खै सर देख्दै यसरी पेन्सिल लुकाए। ए भगवान् के गरेको यस्तो,
पहिला हामीले यहाँ पैसा पहिले
यहाँ देखिन्छ कि नै हेर्न, यहाँ यस्तो उस छ कि
त अलि माथि भयो त्यो मान्छे।
कागज उस गरे कि यहाँ कताबाट कस्तो देखिन्छ हौ, चुरोटको कागज हो कि कागज रहेछ। अनि अर्को के हो त नि त्यो रातो रातो देखिएको, यो के हो त नि, ए ढुङ्गा, आम्बो ढुङ्गा हो कि के हो यस्तो रातो, हेर्नु न। म घाँटी हालेर मिल्दैन यहाँ, आँखाले हेर्नै मिल्दैन कि। हामी पहिला पहिला केटाकेटी यहाँ गर्थ्यौँ त्यस्तै गर्थ्यौँ कि यार। के छ कि छैन त, त्यो के हो, प्लास्टिक जस्तो छ के हो तर यार त्यो यार। तर कहाँबाट आएर कसरी अड्क्यो त नि यो यार यहाँ यस्तो, अचम्म लाग्यो यार। हेर्दा प्लास्टिक जस्तो छ क्या होइन, के हो त नि यो यार रहस्य।
सिधै छाताको जस्तो लाग्यो।
कागजहरू त रहेछ यहाँ, के हो त नि यस्तो, के हो यसो चिन्नुभयो हजुरहरूले?
गाइजहरू मूल फुटेछ, मूल फुटेछ, मूल फुटेछ यहाँ।
यो के हो यो?
कस्तो मूल फुटेको कुन्नि, मूल त नि फुटेको छ है। वाह, हाम्रो गाउँ घुम्न आऊ। ल भन त,
हाम्रो ठाउँ डाँडाकाँडा यस्तो स्वर्ग जस्तो ठाउँमा जिन्दगी कति बिन्दास छ यहाँ।
ठाउँ यस्तो मिठो हावा चलिरहेछ। किन नेपाल छोडेर जानुहुन्छ तपाईँहरू? आउनुहोस्, फेरि फर्केर आउनुहोस् नेपालमा। अब सबै कुरा राम्रो हुँदैछ होइन?
केरा खान पाइन्छ, अर्ग्यानिक केरा, गुणस्तरीय, आधुनिकरण नगरिकन प्रकृतिले दिएको होइन फलफुल खान पाइन्छ नेपालमा।
केरा त्यो पनि यो त चाहिने बुट्यामै सिधै पाकेको केरा है गाइजहरू। यो नेचरको मजा।
ठुलुङ्गाको फेदमा बसेर
ठुलढुङ्गा फेरि होइन, आम्बो ने सक्दैन नि फेरि केटा, फोनमा पनि क्याप्चर हुँदैन, यस्तो हो नि त फेरि।
2 वर्षकोमा हामी हिँड्दै अर्लुङ गइयो।
म पनि यहाँ धेरै भएर नआएको यार।
तर कहानी पहिला लेखेर भन्नुपर्छ कि त,
ए भगवान्, ठिक छ, छेउना टुप पनि ठिकै छ।
छ्याउनु टुप्पाउने भयो कि।
स्क्रिप्ट होइन, मनमा जे आएको छ त्यही भन्ने हामीले, त्यही हो। मनमा केही छैन त्यही पनि भन्ने प्रयासमा छौँ हामी। त्यही हो, हामी अहिले तारे पार भन्छ कि तारे प्रार भन्छ कि के भन्छ,
तापराको ठुलो ढुङ्गाको फेदमा बसेर हामी अर्ग्यानिक केरा खाँदै यहाँदेखि बाँटारी, झोल्पे, बोधीभन्ज्याङ, पाटखोला निरीक्षण गर्दै हामीले फलफुल खाने व्यवस्था राखेका छौँ।
ठुलढुङ्गा, ठुलढुङ्गा भन्छौँ हामी। नेचरको ब्युटी बोरामा।
बोरामा।
अब भ्यू हेर्नुहुन्छ त? बोधीभन्ज्याङ, झोल्पे कलर गएर बाइटा नदेखेको रहेछ। पारीको उदियाचोर, खाइन डाँडा,
उदियाचौर अनि चोख, सिरौसा,
चोक, सिरौसा, के के भन्छन् त्यता माथितिर,
त्यस हुँदै हामी पाटखोलातिर त्यहाँ
पाटखोलातिर। यो पाटखोला अब अलि उताको देखिन्न, वालिङ सालिङ भवालिङ चाहिँ हाम्रो गाउँ चाहिँ मिठो पारा देखिन्छ। हाम्रो घर अलि नदेखिने रहेछ। हाम्रो घर चाहिँ यो साइड यहाँतिमा छ, यहाँ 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 छ। यो चाहिँ हाम्रो ब्युटिफुल गाउँ।
माथि के भन्छ
यहाँ माथि रिप, त्यहाँ बदिभद्रै माथि रिप के भन्छ
बदिभद्रे, माथि के भन्छ
त्यो, चिध्यार भइहाल्यो।
चिडिया।
माथिको रिप के भन्छ क्या माथिको नाम, छापा, छापा हो कि छापा भन्छ। ऊ यहाँतिमा चाहिँ मिठो ठाउँ छ कि घुम्ने।
अनि त्यहाँ प्याले।
प्याले भइहाल्यो, यो माथिको प्याले भइहाल्यो। त्यही हो, यही हो ब्युटी नेपालको। पानी पनि के साह्रो परेको हो नि बाबा, दिनदिनै पानी परेछ। के गर्ने यस्तो पानी पर्दाखेरि। ओइ ओइ आइज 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 आइज, झ्याल फोडेर आइज। इच्छा गर्नु, आइज आइज, झ्याल फोडेर आइज। के हो साथीहरू, दिनदिनै पानी परिरहेछ होइन? के हो यस्तो मौसम, के हो यस्तो मौसम, के हो यस्तो मौसम? वालिङमा पानी परेछ है साथीहरू, पानी परेछ। यो झ्याउलाउँदो मौसमसँगै मैले मेरो भिडियो यहीँ इन्ड गर्छु भन्दै बाई।